नमस्ते, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। आज 2077 साल भदौ 16 गते बुधबार। गोरखापत्रमा आज पनि सधैँको जस्तै केही विषयगत प्रश्नहरू र तिनीहरूको उत्तर तथा केही वस्तुगत प्रश्न र तिनीहरूको उत्तर प्रकाशित भएको छ र यो लोकसेवा तयारी गर्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण रहन्छ। मैले यहाँ भएको सम्पूर्ण कुराहरूलाई तपाईँले बुझ्ने तरिकाले सरसर्ती भनिदिनेछु र बाँकी कुराहरू तपाईँले विषयगतलाई चाहिँ विशेष गरी हेर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त, यसको अन्तिममा तपाईँले के गर्न सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरू एउटा पिडिएफ फर्मेटमा डाउनलोड गर्न सक्नुहुन्छ अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। तपाईँले पछि पनि त्यो क्वेसनलाई चाहिँ सेभ गरेर राख्नुहोला अथवा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। विषयगत प्रश्नहरू चाहिँ पछाडि पनि महत्त्वपूर्ण हुन्छन्। यहाँ आएका प्राय प्रश्नहरू परीक्षामै आएका चाहिँ देखिन्छन् है त। विषयगत प्रश्नहरू अहिलेसम्म कुनै न कुनै एक्जाममा सोधिएको जस्तो धेरै जस्तो क्वेसन्सहरू मैले त्यसो पाउँछु। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियो त हेर्नुहुन्छ, अहिलेलाई ज्ञान हुन्छ होइन, पछाडि चाहिँ बिर्सिन सक्छ। त्यो भएर के गर्नु पर्यो त भन्दाखेरि तपाईँले त्यो पिडिएफ डाउनलोड गरेर सम्बन्धित क्वेसनलाई तपाईँले आफूले कपी गरेर अथवा त्यसलाई स्क्रिनसट गरेर अथवा त्यो पिडिएफ नै सेभ राख्न सक्नुहुन्छ। ल सरसर्ती हेरौँ है त, के के छन् आजको वस्तुगत प्रश्न उत्तर र के के छन् विषयगत प्रश्न उत्तर। ल हामीले विषयगत हेऱ्यौँ भने आज तपाईँ हेर्न सक्नुहुन्छ यो मानव स्रोत व्यवस्थापन भनेर एउटा मानव स्रोत व्यवस्थापनका के कस्ता समस्याहरू हुन्छन् भनेको छ। हाम्रो एचआरसँग रिलेटेड प्रब्लमहरू भनेर हामीले त्यो कुरा लेख्न सक्छौँ होइन। यो चाहिँ लोकसेवा, ब्याङ्किङ संस्थानहरू सबैको लागि इम्पोर्टेन्ट छ। र यो मानव स्रोत व्यवस्थापनका समस्याहरू भनेर तपाईँको 10 मार्क्सलाई पुग्ने गरी एउटा क्वेसन दिएको छ भने फेरि तपाईँले देख्न सक्नुहुन्छ नेक्स्टमा चाहिँ यहाँ के छ त, स्थानीय सरकार भन्नाले के बुझिन्छ, नेपालमा स्थानीय सरकारको आवश्यकता लेख्नुहोस् भनेको छ। यो चाहिँ संविधानबाट जहाँ पनि आउन सक्ने क्वेसन हो। अनि त्यस पछाडि हेर्नुभयो भने नेपालमा स्थानीय सरकारको आवश्यकता त्यो दिइसक्यो होइन, भनेको के हो भनेर पनि दिएको छ। सङ्घीयता भन्नाले के बुझिन्छ भनेर पनि हामीलाई क्वेसन सोध्न सक्छ। अनि सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका कस्तो रहन्छ, यो चाहिँ तपाईँको नासु खरिदार अफिसरतिर सोध्ने क्वेसन भयो स्पेसल्ली। अनि त्यस पछाडि अर्को क्वेसन चाहिँ के राखेको छ त तपाईँको विषयगतमा हेर्नुभयो भने नेपालको संविधान 2072 मा राष्ट्रिय सुरक्षा सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। यो क्वेसन झनै इम्पोर्टेन्ट भयो है त। पाँचवटा व्यवस्था छन् है त त्यहाँ हाम्रो राष्ट्रिय सुरक्षाको लागि। त्यो कुरा नि अहिले मैले भन्ने निर्णय भनेको के हो, निर्णयका आधार र निर्णय लिने प्रक्रिया चर्चा गर्नुहोस्, डिसिजन मेकिङ र बेसिस अफ डिसिजन मेकिङ, अनि त्यसपछि आएर तपाईँको प्रोसेस अफ डिसिजन मेकिङ, तिनवटा कुरा यहाँ भयो। यसरी आफूलाई स्पेसिफिक लागेको क्वेसन चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, अब त्यसलाई स्क्रिनसट गरेर अथवा पछि राख्न सक्नुहुन्छ। अहिले त यो I hope clear छैन, निश्चय पनि यति सानो भिडियो बनाएको त तपाईँको साइटले जत्रो दिएको छ त्यत्रोमा होइन। पछाडि चाहिँ मैले के गरिदिनेछु, त्यसलाई पिडिएफमा राखिदिनेछु। तपाईँले पिडिएफ फर्मेट प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ आफ्नो मोबाइलमा जुम पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो कसरी तपाईँलाई सजिलो लाग्छ त्यही अनुसार पिडिएफ बनाउन सक्नुहुन्छ अथवा त्यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यो पिडिएफ त मैले नै बनिदिएको हुनेछु। ल हामी सरस्वती वस्तुगत प्रश्नहरू हेरौँ है त। र एउटा दुःखद कुरा, प्रणब मुखर्जी जुन चाहिँ भारतको पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अगस्त 31 मा निधन भएको छ। उहाँ चाहिँ 2073 सालमा सायद नेपाल भ्रमण आउनुभएको थियो र उहाँको महाकाली सन्धि, नेपालको पारवान सन्धि, धेरै सन्धिमा चाहिँ भारतको तर्फबाट हस्ताक्षर गर्नुभएको थियो र नेपालको लागि चाहिँ उहाँ एकदमै असल मित्रको रूपमा चिनिनु भएको थियो। र सुरुमा चाहिँ त्यही समाचार राखेको, समाचार भन्दा पनि तपाईँको लागि क्वेसन भन्नु अथवा समाचारै पनि हामीले यसलाई भन्न सक्छौँ, एकदमै ताजा कुरा भएकोले। ल भारतका पूर्व प्रधानमन्त्री प्रणब मुखर्जीको निधन कहिले भयो भनेर यो क्वेसनहरू अब आउँदो एक्जामको लागि इम्पोर्टेन्ट हुनसक्छ। जुन चाहिँ सन् 2020 अगस्त 31 भनेर तपाईँले 31 अगस्त भन्ने चाहिँ याद गर्नुहोला। अब कसरी याद गर्नुहुन्छ होइन त्यो कुरा रह्यो। साथै समाचार सुन्दा सुन्दै पनि तपाईँले आफ्नो कुनै 31 गते भएको अथवा के अरे त्यो 31 अगस्तको दिन भएको घटनासँग जोडेर यो कुरा याद गर्न सक्नुहुन्छ है त। एउटा कुरा यो भयो र 31 अगस्त याद गर्नुहोला। अनि भारत रत्न उपाधिबाट विभूषित मुखर्जी सन् 2012 देखि 2017 सम्म भारतको राष्ट्रपति बनेका थिए होइन। अनि मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यकालसमेत सम्हालेका रहेछन्। अनि कोरोना सङ्क्रमणपछि उपचाररत थिए होइन, त्यो हप्ता दिन जस्तो भएको थियो। अनि 84 वर्षीय मुखर्जीको चाहिँ के भयो त भन्दाखेरि अनि कोमामै उनको निधन भयो। र त्यति कुरा यहाँ राखेको छ। तपाईँले नेक्स्टमा हेर्नुभयो भने के छ त, निजामती कर्मचारीले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो भनेको एउटा क्वेसन छ। यो निजामती कर्मचारीले चाहिँ 2068 सालदेखि हो होइन, हामीले डेट याद थियो, यो इयर याद थियो, यो साउन 1 गतेदेखि रहेछ है त। 2068 साउन 1 गतेदेखि सम्पूर्ण निजामती कर्मचारीले एउटै किसिमको पोसाक लगाउनु पर्ने भन्ने व्यवस्था आएको थियो। ल कि यो पनि हामीले याद गर्नु पर्यो, जरुरी छ। र नेपाल आइडल सिजन 3 को विजेता को भयो, के अरे यहाँ विजेता बन्न सफल को भएको छ प्रतिभा चाहिँ हामीलाई सोधेको छ। अब यो त धेरैले हेरिसक्नुभयो, सबैलाई हामीलाई यो त याद गर्नु गाह्रो कुरा भएन होइन, तर यहाँ विशेष कुराहरू पनि दिएको छ एक दुईवटा, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ है त। हेर्नुभयो भने सज्जाले चाहिँ के गर्यो त, सज्जा चौलागाईन उपाधिसहित 50 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरिन् होइन सज्जा चौलागाईले। र यो पनि तपाईँले राशि पनि याद गर्नुपर्छ है त, राशि पनि सोध्न सक्छ, राशि कति थियो भनेर सोध्यो भने चाहिँ हामीले त्यो भनिदिन सक्छौँ। अनि सो प्रतियोगितामा प्रवीण फर्स्ट रनर अप भएका थिए होइन, प्रवीण बडवाल र किरण कुमार भुजेल चाहिँ के भएका थिए त, सेकेन्ड रनर अप भएका थिए। त्यो कुरा पनि हामीले याद गर्दा राम्रो रह्यो है त। ल नेक्स्टमा हेर्नुभयो भने नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो? कलेजो प्रत्यारोपण, कलेजो भन्ने बित्तिकै हामीले एउटा कुरा याद गर्छौँ, मानिसको शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो त? कलेजो हो है। त्यति कुरा हामीले यो पनि क्वेसन सोधेको छ हेल्थ साइडबाट, त्यो पनि रिलेट गरेर जानौँ। र पहिलोपटक कलेजो प्रत्यारोपण चाहिँ 73 साल मङ्सिर 22 गते गरिएको थियो, जुन चाहिँ कसले गरेको थियो त? मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा रहेको छ। कसले गर्यो? मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा छ होइन, जुन चाहिँ 36 वर्षीय बलाराम गरेको थियो। यो हामीलाई नाम चाहिँ त्यति धेरै इम्पोर्टेन्ट नहोला, यस नलेजको लागि हामीले लिन सक्छौँ। र जस दिदीको कलेजो झिकेर चाहिँ हालिदिएको थियो भन्ने चाहिँ सुन्नमा आएको थियो र यति कुरा रहेछ है त। अनि कसले कुन डक्टरले गरेको थियो त भन्दाखेरि डाक्टर डेभिड कानको नेतृत्वमा 14 जनाको टोलीले कलेजो प्रत्यारोपण गरेको थियो। जस हामीलाई के के कुरा याद चाहियो भने हामीले 73 साल मङ्सिर 22 गते चाहिँ कलेजो प्रत्यारोपण भएको थियो। मेजरली हामीले इयर चाहिँ याद गर्नुपर्छ। लोकसेवाले सोध्ने क्वेसनहरू तपाईँले कति ख्याल गर्नुभएको छ, प्रायः चाहिँ डेट भन्दा त्यस्तो मेजरै छ भने चाहिँ गतेसम्म सोधेको हुन्छ होइन, अब नत्र भने चाहिँ के हुन्छ त इयर हुन्छ। त्यही भएर 73 सालमा चाहिँ हामीले के भएको रहेछ, कलेजो प्रत्यारोपण भएको रहेछ। कसले गरेको थियो त? मानव अङ्ग प्रत्यारोपण केन्द्रले गरेको थियो, जुन चाहिँ भक्तपुरमा छ है त अहिले। अनि इन्टरपोलको मोटो नारा के छ? इन्टरपोलको नारा हामीले हेऱ्यौँ भने इन्टरपोल भन्ने बित्तिकै त तपाईँले बुझिसक्नुहुन्छ होइन, इन्टरपोल भन्ने चाहिँ के हो त? यो प्रहरीसँग सम्बन्धित होइन, अन्तर्राष्ट्रिय काम गर्ने। ओके, धेरै मुभीहरूमा पनि हामीले देख्न पाउँछौँ इन्टरपोलको कामहरू के हुन्छ भनेर। Connecting police for safer world भनेको छ होइन, एउटा सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल रे क्या। इन्टरपोल भन्ने चाहिँ जे अब हाम्रो अन्तर्राष्ट्रिय रूपमै काम गर्ने प्रहरीको संस्था भयो। यसले चाहिँ दुईवटा प्रहरी अथवा दुई देशका प्रहरीहरू भन्दा पनि अब विश्वकै प्रहरी भनौँ न, धेरै देशका प्रहरीहरू बिच सूचना लेनदेन गर्ने अनि अपराधीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पक्रनलाई यसले काम गर्ने गर्छ होइन। जसको नारा के रहेछ त? एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल भनेर, सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल भनेर याद गर्नु। यो चाहिँ तपाईँको मेजरली निजामती तथा यता सुरक्षातिर काम गर्ने के अरे तपाईँको परीक्षा दिँदै हुनुहुन्छ भने यो चाहिँ धेरै इम्पोर्टेन्ट हुने गर्छ त्यतातिरको लागि चाहिँ। ओके, अनि त्यस पछाडि हामीले अर्को कुरा हेऱ्यौँ भने अनि यसको स्थापना 1923 सेप्टेम्बर 7 मा भएको थियो, सन् 1923 मा भएको रहेछ इन्टरपोलको स्थापना। अनि इन्टरपोल चाहिँ अन्तर्राष्ट्रिय प्रहरी हो है त, हाम्रो राष्ट्रिय प्रहरी, नगर प्रहरी अब भने जस्तो यो चाहिँ कस्तो प्रहरी हो त? अन्तर्राष्ट्रिय प्रहरी हो। प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो। यसको मुख्यालय चाहिँ फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको सम्मेलन 2 वर्षमा हुने प्रावधान छ। इन्टरपोलको सम्मेलन कति वर्षमा हुने प्रावधान छ त? 2 वर्षमा हुने प्रावधान छ। र नेपाल सन् 1967 मा इन्टरपोलको सदस्य भएको थियो। हो, यो दुईटा कुरा चाहिँ तपाईँले मेजरली याद गर्नु। कुन कुन कुरा याद गर्नु पर्यो त? नेपाल चाहिँ इन्टरपोलको सदस्य कहिले भएको थियो भन्यो भने 1967मा भएको थियो र 100औं सदस्य हो है त। नेपाल इन्टरपोलको 100औं सदस्य हो। सन् 1967मा भएको थियो। हाल इन्टरपोलमा 194 राष्ट्रहरू रहेका छन् भने हाल यसको प्रमुखमा चाहिँ दक्षिण कोरियाका किम जोङ याङ रहेका छन्। दक्षिण कोरियाको किम जोङ याङ, तपाईँले यो किम जोङ याङ हामीले धेरै सुनेका छौँ होइन, तर चाहिँ हामीले अन्त्यको सुनेका छौँ है, हामी दक्षिण कोरिया भन्नु पऱ्यो। किम जोङ याङ अब यो त याद भइसक्छ, धेरै ठुलो कुरा र होइन है त। अनि उनी चाहिँ 2018देखि 20सम्म रहे हुन्। हामीलाई धेरै चाहिँ चाहिएन। यहाँ दुईवटा कुरा मैले भन्नु चाहेँ तपाईँलाई याद गर्नको लागि। एउटा कुरा चाहिँ के गर्नु पऱ्यो त, तपाईँले एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल भन्ने एउटा चाहिँ नारा है त, एउटा नारा जान्नु पऱ्यो। र नेपाल चाहिँ 1967मा भएको थियो र 100औं सदस्य हो भनेर यति कुरा चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है त। ओके, ल यस पछाडि हेर्नुभयो भने प्राणी तथा वनस्पति प्राणी तथा वनस्पति वंशाणु संरक्षण गर्ने उद्देश्यले जिन अथवा जिन बैङ्कको स्थापना भएको छ नेपालमा होइन। त्यो चाहिँ कहिले स्थापना गरियो, कहाँ स्थापना गरियो भनेर हामीलाई डेट सबै कुरा यहाँ दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ ललितपुरको खुमलटार। यो जिन भने चाहिँ आनुवांशिक भन्छ नेपालीमा होइन। जस वनस्पतिसँग संरक्षण अथवा पशुपतिको कुरा के अरे सरी पशु पक्षी वनस्पतिको कुराहरू चाहिँ यसले के गर्छ, संरक्षणका कुराहरू, त्यसको बारेमा अध्ययन गर्ने कुराहरू र त्यसलाई जनरली ब्याङ्क भन्दा त हामीले त्यसलाई रेकर्ड राख्ने कुराहरू होइन, आवश्यक भएको बेला डाटा दिने भन्ने बुझ्छौँ। र नेपालमा कृषि अनुसन्धान परिषद नार्क छ होइन। र नार्कको स्थापना चाहिँ 1991मा भएको थियो है, तपाईँले त्यो पनि याद गर्न सक्नुहुन्छ, यहाँ दिएको छैन तर त्यो क्वेसन सोधेको थियो। अनि अन्तर्गत national agriculture genetic research centre NARC अन्तर्गत है त, नार्क अन्तर्गत नेसनल एग्रिकल्चर जेनेटिक रिसर्च नामबाट सो जिन ब्याङ्क स्थापना भएको हो। विश्वको सबैभन्दा ठुलो जिन ब्याङ्क चाहिँ चिनको ग्वाङफो प्रान्तको सेनेज सहरमा रहेको छ। त्यस विश्वको सबैभन्दा ठुलो जिन ब्याङ्क चिनमा रहेको छ र नेपालको चाहिँ नार्क अन्तर्गत जिन ब्याङ्क स्थापना गरिएको छ। नर्वे स्थित स्वावर्ल्ड ग्लोबल सिड ब्याङ्कलाई विश्वकै नमुना जिन ब्याङ्क मानिन्छ। विश्वको नमुना जिन ब्याङ्क चाहिँ कसलाई मानिन्छ त भन्दाखेरि नर्वेको ब्याङ्कलाई मानिन्छ, चिनकोलाई चाहिँ ठुलो मानिन्छ होइन। नेपालको चाहिँ नार्क अन्तर्गत स्थापना भएको छ। नेपालकोलाई ठुलो सानो भनेर केही गरेर मान्नुपर्ने जरुरी भएन। हामी त्यति याद गरिसकेपछि अब हाम्रो त्यसपछि नेक्स्टमा छ आफ्नो टाउको 250 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो भनेको छ है त। अब लाटो कसेरो हो, यो त हामीले देखेकै पनि हौला होइन कतिपयले। यसले चाहिँ पछाडिसम्म पनि लगभग पछिसम्म हेरिसकेको हुन्छ है। पछाडि नै पुरै हेरेको भए त कति हुन्थ्यो त, 360 डिग्री हुन्थ्यो होइन। अब यतापट्टि घुमाएर अगाडि लिएको भए है, पछाडि मात्रै हेर्दा चाहिँ कति हुन्छ, 180 डिग्री हुन्छ। जस्तो तपाईँ ठ्याक्कै टाउको पछाडि घुमाउनु भयो भने 180 हुन्छ होइन। उसले चाहिँ के गर्यो त अर्कोपट्टि साइडसम्म हेर्न सक्यो, 270 डिग्री भने झन्डै झन्डै सबै घुमाउन सक्यो है त। ल लाटो कसरी हो, आँखा चलाउन नसक्ने यस चराले कहाँ कतै नजर लगाउनु परेमा टाउको नै डुलाउनु पर्छ र यसले चाहिँ आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्दछ। देवी लक्ष्मीको वाहन, यहाँनिर चाहिँ तपाईँले अर्को कुरा पनि भेटाउन सक्नुहुन्छ, धर्म संस्कृतिबाट सोध्न सक्ने गएको छ। देवी लक्ष्मीको वाहनको रूपमा समेत चिनिने लाटो कसेरो दिनमा निस्किने रहने तथा रातको समयमा सक्रियता बढाएर आहाराको खोजी गर्छ। यो कुरा पनि हामीले यसको विशेष हामी जान्नुपर्छ। नेपालको त जैविक विविधताको कुराहरू तपाईँले धर्म संस्कृति जताबाट पनि क्वेसन्सहरू आउन सक्छन्। अनि संसारमा पाइने 225 प्रजातिका लाटो कसेरोमध्ये नेपालमा हालसम्म 21 प्रजातिका फेला परेका छन्। मुसा, सर्प, भ्यागुता, बिरालो, मलसाब्रो खाएर प्राकृतिक सन्तुलन कायम राख्न सहयोग पुर्याउने लाटो कसेरोको अवैध रूपमा भने चोरी निकासी भइरहेको छ होइन। यसलाई संरक्षण गर्नु चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ। अब लाटो कसेरो चाहिँ चोरी निकासी पनि गरिरहेछन्, यसको कुनै कुरा परेको हुन्छ होला, त्यसोले गर्दाखेरि यसको चाहिँ चोरी निकासी भएर चाइनातिर पठाएर हुने पनि हामी देखिरहेको छ होइन। नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ भने चाहिँ अटो भिलेज चाहिँ बुटोलमा रहेको छ है, याद गर्नु होला, बुटोलमा अटो भिलेज रहेको छ। नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता गरिन्छ भनेपछि यो सुनसरीमा गरिन्छ। यो भैँसी प्रतियोगिता त फेमसै भएको थियो त्यहाँको, कहाँको त भन्दाखेरि सुनसरीको। नेपालको बहुजातीय सांस्कृतिक ग्राम भनेर कहाँ रहेको छ? सांस्कृतिक ग्राम है त, ग्राम भन्नाले चाहिँ गाउँ है त, सानो गाउँलाई ग्राम भन्छन्। तपाईँले लिच्छवी कालको कुरा त्यहाँ पढ्नुभयो होला, ग्राम चाहिँ के थियो त भन्दाखेरि सानो गाउँ थियो होइन। अनि कहाँनिर छ, ओके, लिच्छवीको कुरा भन्दा पनि अर्को थियो। अनि पथरी मोरङमा चाहिँ के रहेको छ त, बहुजाति बहुसंस्कृति भएको धेरैवटा भाषा संस्कृति भएको मान्छेहरू बस्ने गाउँ रहेको छ, जहाँ चाहिँ मोरङमा छ, मोरङको पथरी भनेर याद गर्न सक्नुहुन्छ। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? महाहन्ट अपरेसन चाहिँ दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरे भनेपछि 2018 मे 8मा गरे, जुन चाहिँ सन् 2018 मे 8मा गरेको थिए त। अब इरान र अमेरिकाको त जस अब अलिकति टकराव नै भएको थियो होइन, हामीले यो कुरा धेरै नै पढ्यौँ र अहिलेसम्म पनि अवस्था त्यति सामान्य भएको छैन। र अमेरिकाले इरानसँग चाहिँ के गरेको थियो त, अणु बमहरू नबनाउने यस्तो यस्तो भनेर विभिन्न सम्झौताहरू गरेको थियो, जुनबाट चाहिँ आफै अलग भएको छ, 2018 मे 8मा अलग भएको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट र डेन्जरियस डेट हो, त्यसो भएकोले सोध्न सक्ने रहन्छ, पछिसम्म पनि यसले चाहिँ इस्यु बनाउन सक्छ। त्यो भएर तपाईँले 2018 मे 8मा अमेरिका चाहिँ इरानसँगको अणु सम्झौता अथवा परमाणु सम्झौताबाट अलग भएको भनेर याद गर्न सक्नुहुन्छ। र अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सन्दर्भमा व्यवस्था भएको महासन्धि, मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पास गरिएको थियो अथवा कहिले पारित गरिएको थियो भन्दाखेरि अन्तर्राष्ट्रिय हवाई सम्बन्धमा भएका नियमहरूको सन्धि चाहिँ 2075 भदौ 7 मा पारित गरिएको थियो। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गरिएको छ। अब दर्ता गरेको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउनेछ र यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडान क्रममा हुन सक्ने विभिन्न घटना, विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति पाउने। हेर्नु त, मान्छे केही भयो त दुर्घटना भयो भने नेपालीले पनि 1.75 करोड चाहिँ के गरे अन्तर्राष्ट्रिय स्तरको है त, हाम्रो नेपालको कुरा गरेको छैन यसले, 1.75 करोड क्षति प्राप्त गर्नेछन्। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सो हेग प्रोटोकल 1955 को मात्र परराष्ट्र के अरे पक्षराष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउनेले नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने व्यवस्था थियो होइन। सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिप पक्ष राष्ट्रको रूपमा रहिसकेका थिए पहिले है त। ल तपाईँले नेक्स्टमा 14 नम्बरमा हेर्नुभयो भने बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिएको छ भनेपछि थिम पार्क चाहिँ हाम्रो कहाँ गरेको छ त श्रीलङ्कामा गरेको छ। र श्रीलङ्काको प्रधानमन्त्री र राष्ट्रपतिको बारेमा पनि तपाईँले जानिसक्नुभएको होला। अहिले चाहिँ त्यो जिकेमा इम्पोर्टेन्ट हुने कुरा छ, त्यही भएर त्यसलाई पनि याद गर्नु होला। र यारी भन्ज्याङ हुम्लामा पर्छ भने नाम्चा भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भनेर सोधेको छ। नाम्चा भन्ज्याङ चाहिँ मुगु जिल्लामा पर्छ है त। मुगुमा अरू पनि धेरै प्रथाहरू छन्, तपाईँले त्यो पनि याद गर्न सक्नुहुन्छ। घोडा भेडा प्रथा कहाँ छ भनेपछि मुगुमा छ है त। यस्ता कुराहरू रिलेट गरेर पढ्यो भने हामीलाई सजिलो हुने गर्छ। र 16 नम्बरमा हेर्नुभयो भने गहना सङ्ग्रहालय भकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? यो चाहिँ काठमाडौँकै गुहेश्वरीमा रहेको छ है त। नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? राष्ट्रिय महिला दिवस है त, अनि त्यो नारी दिवस भनेर हुन्छ नि, त्यो इन्टरनेसनल वुमन्स डे, त्यो चाहिँ होइन, त्यो मङ्सिर हामीले के अरे चैतमा मनाउँछौँ नि के अरे मार्च 8 मा, त्यो छुट्टै हो। जुन चाहिँ हामीले राष्ट्रिय महिला दिवस चाहिँ जेठ 16 गते मनाउँछौँ, जुन 76 सालको जेठ 16 गते पहिलोचोटि मनाइएको थियो। प्रसिद्ध रानी महल दरबार कहाँ पर्छ भनेपछि पाल्पामा पर्छ रानी महल होइन। यो धेरैचोटि सोधेको क्वेसन छ र सजिलो पनि छ, हामीले याद गरिसकेका छौँ। प्रेमको प्रतीकका रूपमा चिनिने रानी महल दरबार पाल्पा जिल्लामा कालीगण्डकी नदी किनारमा रहेको आफ्नी कान्छी रानी तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिन आग्रह गरे अनुसार राजा खडक शमशेरले सो रानी महल दरबार निर्माण गरेका थिए। यो कुरा चाहिँ अलिकति मेजरली इम्पोर्टेन्ट छ है त, तपाईँले यो चाहिँ सबै याद गर्नु होला है त। किन गरायो त रानी महल भन्दाखेरि राजा कुन राजाले बनाए? खडक शमशेरले। खडक शमशेरको कान्छी श्रीमती अथवा रानी, कान्छी रानी बिरामी भएको बेला एकदम अन्तिम अवस्थामा थिइन्, के छ त इच्छा भनेर सोध्ने क्रममा चाहिँ उता कान्छी रानीले मलाई चाहिँ भारतको जस्तो ताजमहल चाहिँ यहाँ चाहियो भनेको हुनाले रानी महल निर्माण गरिएको थियो। कहाँ निर्माण गरिएको थियो त? कालीगण्डकीको किनारमा निर्माण गरिएको छ है त रानी महल। तपाईँले त्यति कुरा याद गर्न सक्नुहुन्छ। र त्यस पछाडि नेक्स्टमा हेर्नुभयो भने नेपालमा कति प्रजातिका सर्प पाइन्छन् भने 83 प्रजातिका सर्प पाइन्छन्। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरी सर्प हो। सुकेको लहरो जस्तै देखिने हो र जुन चाहिँ उड्न पनि सक्छ अरे। केही उड्न भन्नाले तपाईँको हुन्छ नि सर्पहरू उडेको पनि देख्नु सक्नुभएको छ होला, पखेटा भएर चरा जस्तो उड्ने होइन, त्यस्तो एक ठाउँबाट उफ्रेर अर्को ठाउँ धेरै नै टाढा जान सक्ने, 5-7 मिटरहरूसम्म उड्न सक्ने त्यस्ता सर्प पनि भेटेका छन् होइन। अनि नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ भनेपछि जुन चाहिँ झापा दमकमा गरिने भएको छ। यो पनि प्रधानमन्त्रीको आलोचना भएको थियो, यो कुराले पनि तपाईँले सुन्नुभएको थियो होला होइन। पार्कलाई दमक क्लिन इन्डस्ट्रियल पार्क नामाङ्करण गरिएको र 2076 साउन 17 को लगानी बोर्डको बैठकबाट पार्क निर्माणका लागि 64 अर्ब रुपैयाँ लगानी स्वीकृत भएको छ। 64 अर्बमा बनाउने भनेपछि पार्क ठुलै होला निश्चय पनि होइन, त्यो चाहिँ झापातिरको मान्छेलाई झन् डिटेलमा थाहा होला। 31 नम्बरको तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुस्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कम्पनी आकारको छ, के अरे कमानी आकारको रहेको छ। नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेको वीरगति कहाँ भयो भन्दा चाहिँ यो चाहिँ किर्तिपुरमा भएको थियो है त। यति बेला चाहिँ पृथ्वीनारायण शाह पनि झन्डै झन्डै सकिसक्नु भएको थियो भनेर तपाईँले पढ्नुभयो होला होइन। किर्तिपुरको युद्ध चाहिँ गोर्खाको सैनिकको लागि त्यति बेला चाहिँ अलिकति गम्भीरै भएको थियो। र त्यस पछाडि तपाईँले 23 नम्बरमा हेर्नुभयो भने प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँमै पर्छ है त, कहाँ पर्छ भनेर सोधेको छ। अनि पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदीको किनारमा रहेको छ। यो चाहिँ तपाईँको बाबाको मुख हेर्ने दिन जान्छन् गोकर्णेश्वर, तपाईँ यो कुरालाई रिलेट गरेर जोड्न सक्नुहुन्छ। र 14 नम्बरमा हेर्नुभयो भने खर्पुनाथ मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ कहाँ रहेको छ? जुम्लामा रहेको छ। विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा हो भने सबैभन्दा ठुलो भवन कुन हो भनेको छ? न्यू सेन्चुरी ग्लोबल सेन्टर, जुन चाहिँ चिनमा पर्छ है त। अनि चिनको सिचुवाङ प्रान्तमा निर्मित यो भवन 500 मिटर लामो, 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ। भवनभित्र कृत्रिम समुद्र किनारा समेत निर्माण गरिएको छ। यो भवन सन् 2013 जुलाई 1 देखि सार्वजनिक रूपमा सञ्चालनमा आएको हो। अब हुँदाहुँदा चिनले चाहिँ यतिसम्म पनि गरिसकेछ है, यो चाहिँ मैले जानेको थिएन, योभन्दा अगाडि सुनेको थिएन। ल, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको थियो? 1938मा प्रयोग गरिएको थियो हुलाक टिकट होइन। पत्रमा टिकट टाँस्ने चलन चाहिँ बेलायतबाट चलेको है, तपाईँले योसँग त्यो कुरा नि याद गर्न सक्नुहुन्छ। हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिको रूपमा रेकर्ड बनाउने धनाढ्य को हुन्? जेफ बेजोस हुन् होइन। तपाईँले यसको बारेमा चाहिँ डिटेलमा पढ्नु होला। र 28 नम्बरमा हेर्नुभयो भने नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? तपाईँले यो डेट हेर्न सक्नुहुन्छ, 1945 डिसेम्बर 14मा प्राप्त गर्यो। सन् 1945 डिसेम्बर 14मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने सम्बन्धमा सुरक्षा परिषदमा पारित प्रस्तावलाई प्याकेज डिल भनिन्छ है, प्याकेज डिल भनिन्छ। नेपाल चाहिँ त्यो सार्कको अथवा दक्षिण एसियाको चाहिँ कुन राष्ट्रले पाएको थियो त्यो चाहिँ मलाई याद भएन, तपाईँले त्यो पनि खोजेर पढ्न सक्नुहुन्छ। र 29मा हेर्नुभयो भने सत्यमोहन जोशी तस्बिर अङ्कित सिक्का कहिले प्रकाशित गरियो अथवा कहिले सार्वजनिक गरियो भनेको छ। 76 साल भदौ 24 गते गरेको थियो सत्यमोहन जोशी। रु 100, रु 1000 र रु 2500को सिक्का सार्वजनिक गरिएको। हेर्नु है, यो कुरा नि इम्पोर्टेन्ट छ है त। र चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू गरियो भन्दाखेरि 75 साल साउन 1 गतेदेखि लागू गरियो। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्र आएको जानकारी सहज हुने भनेको छ बक्स अफिसले चाहिँ। अनि एक प्रकारको केन्द्रीकृत ई-टिकेटिङ सिस्टमको रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिटल इन्सोल्युसन कम्पनीले दिएको छ, के कम्पनीलाई दिएको छ भनेको छ। यो कुरा चाहिँ त्यति इम्पोर्टेन्ट भएन, तपाईँले डेट चाहिँ याद गर्नु पऱ्यो। यति छ। र अर्को चाहिँ हामीसँग विषयगत प्रश्नहरू रहेका छन्। तपाईँले विषयगत प्रश्न चाहिँ के गर्नु होला त, PDF download गरेर आफ्नो मजाले जहिले चाहिन्छ त्यसरी पढ्नु होला। र अबदेखि चाहिँ सधैँभरिको त गोरखापत्र र मैले पास्टका क्वेसन्सहरू पनि इम्पोर्टेन्ट क्वेसन्सहरू पनि कलेक्सन गरेर PDF prepare गर्दै राखिदिने प्रयास गरेको छु। यसरी गर्नु होला र भिडियो तपाईँलाई युजफुल लाग्छ भने साथीसँग सेयर गर्नु होला र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र मलाई फेसबुकमा पनि कुनै क्वेसन सोध्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा फेसबुकको पनि लिङ्क राखेको छ, त्यहाँबाट तपाईँले फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ र कुनै क्वेसन्सहरू छन् भने सोध्न सक्नुहुन्छ। अन्यथा यहीँ भिडियोमै कमेन्ट गर्नुभयो भने उक्त कमेन्टलाई पनि मैले सके जति छिटो रेस्पोन्स दिनेछु र भिडियो नोट्सहरू समेत तपाईँलाई चाहिएको छ भने उक्त कुरा पनि कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ। Thank you, good luck.